श्री गणेशाय नमः, मंगलमूर्तये नमः, जय श्री हरि। मंगल चतुर्थी व्रत हामीलाई अब प्राप्त भएको छ। यसको तिथिमितिको जानकारी दिनेछु। व्रत बस्न सकियो भने हामी कसरी अगाडि बढ्ने, व्रत बस्न सकिएन, केही गर्न सकिएन भने कसरी अगाडि बढ्ने, के कस्ता नियमहरू लिनुपर्छ, के के चिजहरू चढाउनु पर्दछ र यसको फल हामीलाई के प्राप्त हुन्छ र अरू केही नसके पनि म हजुरलाई भगवान गणेशका शास्त्रीय 21 नाम बताउनेछु, जसलाई सुन्नुहोस्। सुनेर केही चिज चढाएर भगवान गणेशको यस दिनका दिनमा आराधना गर्नुहोस्। जीवनका बाधा, कष्ट, अडचन सबै भगवान श्री गणेश विघ्न विनायकले हरण गरिदिनुहुनेछ। त्यस्तो शास्त्रीय जानकारी म हजुरहरूलाई गराउन गइराखेको छु। सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई, दर्शक महानुभावहरूलाई भगवान श्री गणेशले दशै दिशामा रक्षा गरेर तपाईँका जीवनका दुःख, दरिद्रता, बाधा, अडचनहरू हरण गरिदिनुहोस् भन्ने कामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम मंगल चतुर्थी व्रतको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल वैशाखको 8 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 21 तारिकको दिनमा हामीलाई वैशाख महिनाको शुक्ल पक्षको चतुर्थी तिथि प्राप्त भएको छ र यो मङ्गलबारको दिनमा चतुर्थी तिथिको संयोग हुन जानाले यसलाई हामीलाई मंगल चतुर्थी व्रत भनेर बुझ्ने गर्दछौँ। जति जति बेला मङ्गलबारको दिनमा चतुर्थी तिथि आइपुग्दछ त्यति बेला हामीले मंगल चतुर्थी व्रत गरेर अगाडि बढ्ने गर्दछौँ। चतुर्थी तिथिका दिनमा भगवान श्री गणेश साकार स्वरूपमा यो ब्रह्माण्डमा प्रकट हुनुभएको थियो र मङ्गल ग्रहलाई भगवान श्री गणेशले आशीर्वाद दिनुभएको थियो। मङ्गलबारको दिनमा मेरो तिथि आइपुग्दाखेरि जो संयोग हुन्छ त्यसलाई अङ्गारक चतुर्थी, मंगल चतुर्थी भनेर बुझ्नेछन् र त्यस दिनका दिनमा आराधना गर्नेवाला भक्तलाई, ती पुजारीहरूलाई, ती दर्शनार्थीहरूलाई समस्त विघ्न बाधाबाट पनि पार मिल्नेछ। सन्तान चाहनेलाई सन्तान, धन चाहनेलाई धन, मान चाहनेलाई मान मिल्नेछ र माङ्गलिक कतिपयको विवाहमा अडचन आएका हुन्छन्, माङ्गलिक योग बनेका हुन्छन् मङ्गल ग्रहका कारणले गर्दा। मङ्गल ग्रहलाई लिएर कुनै पनि प्रकारको कष्ट, आपत्ति, विपत्ति जीवनमा छ, मङ्गल ग्रहका कारणले गर्दा चोटपटक जस्ता कुराहरूमा लागिरहने, दुर्घटना, अपरेसन जस्ता कुराहरूको संयोग बनिरहेका सज्जनहरूले पनि यो मङ्गल चतुर्थीको व्रत गर्छन् भने नपाइने केही छैन। जे चिताएर गर्नुहुन्छ सर्वकाम नवाप्नुयात भनेको छ, अर्थात् जे चितायो त्यही प्राप्ति हुन्छ भनेर महात्म्य बताइएको छ। त्यो दिव्य महात्म्य हामी तपाईँलाई मङ्गल चतुर्थीका दिनमा सुनाउने नै छौँ। त्यस्तो महिमाले पूर्ण भएको यो पावन दिन हो। कतिपय भक्त सज्जनहरू झुक्किनुहुन्छ, मङ्गलबारको व्रत र मंगलचतुर्थी व्रत एउटै होइन र हो। गणेशजीको दुईटै व्रत हुन्, तर यी दुईटै भिन्न व्रत हुन्। बार अनुसारका व्रत महिनामा लगभग 4-5 वटा पर्छन् भने यो मंगल चतुर्थी भन्ने संयोग हुन पर्यो। मङ्गलबार र चतुर्थी तिथिको मेल भएको दिनमा मात्र पर्छ, वर्षमा 2-3 4वटा मात्रै पर्ने गर्दछन्। अब वैशाखको 22 गते मे 5 तारिकको दिनमा पनि हामीलाई 5 तारिकको दिनमा पनि फेरि मंगल चतुर्थी व्रत प्राप्त भएको छ। किन? मङ्गलबार र चतुर्थी तिथिको संयोग त्यहाँनिर फेरि प्राप्त भएको छ। यस कारणले यसरी हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब यो 8 गते मङ्गलबारका दिनमा 21 तारिकका दिनमा हामीलाई 7 घडी 51 पला चतुर्थी तिथि बिहानको समयमा प्राप्त हुनुभएको छ। अर्थात् बिहान 8:44 चतुर्थी तिथि, त्यस पछाडि पञ्चमी तिथि लाग्नुभएको छ। सकभर पूजा गर्न जाँदै हुनुहुन्छ भने यो 9 बजेभित्रै हजुरहरू पूजा सुरुवात गरिसक्नुपर्ने असाध्यै राम्रो हुने गर्दछ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो मंगल चतुर्थी व्रत भगवान श्री गणेशले मङ्गल ग्रहलाई आशीर्वाद दिनुभएको पावन दिन हो। त्यस कारणले गर्दा भगवान श्री गणेशका साथमा मङ्गल ग्रहलाई पनि सम्झेर पूजा आराधना गर्नु राम्रो हुन्छ। म तीन कर्मका माध्यमबाट हजुरहरूले बुझ्ने किसिमले बताउँछु के गरी अगाडि बढ्ने त भन्दा मंगल चतुर्थी व्रतका दिनमा बिहान चाँडै गएर उठ्नुहोस्, भगवान श्री गणेशको नाम लिनुहोस् हैन। वैशाखको महिना छ, स्नानको ठुलो महिमा छ, भगवान नारायणको पनि सेवा पूजाको महिमा छ। त्यस कारणले गर्दा हजुरहरूले भगवान नारायणलाई सम्झिँदै स्नान गरेर शुद्ध पवित्र वस्त्र, कालो र निलो वस्त्र छोडेर राम्रा खालका वस्त्रहरू धारण गर्नुहोस्। र धारण गरिसके पछाडि हजुरहरूले आफ्नो गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्र जप गर्ने र नित्य पूजा सामग्रीको तयारी गर्नुहोस्। र गरिसके पछाडि हजुरहरूले यस दिनका दिनमा हातमा जौ तिलकुस भएको जल लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आजको यो मंगल चतुर्थी व्रतको उपासना गर्दछु भनेर सङ्कल्प लिन सकिन्छ। सुरुवात गर्न पनि असाध्यै राम्रो छ। आजका दिनबाट कसैले मङ्गलबारको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने नि गर्न सकिन्छ है। शुक्ल पक्षको कुनै पनि शुक्ल पक्षमा कुनै पनि बार अनुसारको व्रत सुरुवात गर्न सकिन्छ। त्यस कारण त मङ्गलबारको व्रत सुरुवात गर्दछु भनेर सङ्कल्प गरेर अगाडि बढ्नु पनि सकिन्छ। मङ्गल चतुर्थी पर्दा पर्दामा पूजा आराधना गर्छु भनेर सङ्कल्प गरेर अगाडि बढ्न सकिन्छ। र तपाईँहरूले यसरी पहिलो कर्म स्नान गर्ने, वस्त्र धारण गर्ने, सङ्कल्प गर्ने, यो कर्म गर्नुहोला। अब दोस्रो कर्म के छ भन्दाखेरि कतिपय आमा दिदीबहिनीहरू नेपालमा त विभिन्न सामूहिक रूपमा मङ्गल चतुर्थी व्रतको पूजा आराधना गुरु ब्राह्मणहरूले गराउनुहुन्छ। त्यहाँ गएर हजुरहरूले विशेष विधिद्वारा उहाँहरूका आज्ञाअनुसार गर्नु असाध्यै राम्रो हुन्छ। तर कतिपय विदेशमा हुनुहुन्छ, कतिपय सहर बजारमा हुनुहुन्छ, सम्भव नहुने अवस्थामा हुनुहुन्छ भने अब कसरी पूजा आराधना गर्ने त भगवान् गणेशको भन्दा हजुरहरूले घरमा पूजा सामग्रीहरू तयार गर्नुहोस्, जसमा चाहिँ 21 लड्डु गणेशजीलाई असाध्यै प्रिय छन्, 21 सङ्ख्या श्री गणेशलाई असाध्यै प्रिय छन्, 21 दुबोका मुन्टा, 21 अक्षताका दानाहरू हैन, अब 21 तिलका दानाहरू, 21 जौका दानाहरू, जे चिज पनि हजुरले तयार गर्न सक्नुहुन्छ, 21 रोटीहरू, 21 लड्डु भए आफ्नो श्रद्धा र अवस्था अनुसार तपाईँले जे चिज पनि 21 सङ्ख्यामा तयार गर्नु असाध्यै राम्रो हुन्छ। त्यस पछाडि हजुरहरूले सर्वप्रथम म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नामको व्यक्तिले आजको यो श्री गणेशको मङ्गल चतुर्थीको वा बार अनुसारको मङ्गलबारको व्रत पूजा आराधना गर्दछु, म फल्लो फल्लो ठाउँमा छु, फल्लो गोत्रको भनेर आफ्नो विवरण बताएर सङ्कल्प गर्नु। र यस दिनका दिनमा व्रत धारणपूर्वक हामीले पूजा आराधना गर्नुपर्दछ। अब व्रतको नियम भनेको यो दिनको सूर्योदय भएबाट अर्को दिनको सूर्योदयसम्म नियम लिने हो। बेलुका सूर्यास्त आएपछि भोजन गर्ने यो व्रत हुँदैन, यो कुरालाई ख्याल गर्नु। र चाहिँ सङ्कल्प लिइसकेपछि सर्वप्रथम हजुरहरूले चाहिँ आफ्नो शरीरमा सेचन गर्ने, पवित्र रहने, त्यस पछाडि आएर हामीले चाहिँ दियो बाल्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, तत्पश्चात हामीले चाहिँ नाम मात्रले चाहिँ भगवान् गणेशलाई पूजा गर्ने। त्यसपछि मूल गणेशको स्थापना नरिवल बनाउन सक्छौँ, सुपारी बनाउन सक्छौँ, मूर्ति राखेका हुन्छौँ, जे हुन्छन्। हे रिद्धि सिद्धिका नाथ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै गम गणपतये नमः, अरू केही आउन्न भने गम गणपतये नमः, ओम वक्रतुण्डाय हुम, यस्ता मन्त्रहरूको उच्चारण गर्दै श्री जय श्री गणेश जय श्री गणेश भन्दै हजुर प्रभु आइदिनुहोस्, रिद्धि सिद्धिका साथमा आइदिनुहोस्, गौरी पार्वतीका साथमा भगवान् आइदिनुहोस् भनेर हामीले आवाहन गर्ने। त्यस पछाडि उहाँलाई बस्नका लागि आसन दिने हैन, दुध दही घिउ महचिनीका जलले अभिषेक गरेर हैन, त्यसपछि आएर शुद्ध गङ्गाजलले अभिषेक गरेर पुसपास गरेर श्री गणेश भगवान्लाई सिन्दुर असाध्यै प्रिय छ, सिन्दुर चढाइदिने हैन, चामलका अक्षताहरू चढाइदिने न है। त्यस पछाडि आएर भगवान् श्री गणेशलाई जौ तिल चन्दन फुल राता फुलहरू भगवान् गणेशलाई चढाइदिने। त्यस पछाडि आएर 21 दुबोको मुन्टा हामीले आफूतर्फ मुन्टा फर्काएर हैन, अब 21 पाए 21, नत्र भने हामीले 11, 11 नसके 5 र 5 पनि नसके 3 मुन्टा भए पनि भगवान् श्री गणेशका चरणमा यस दिनका दिनमा हामीले अर्पण गरिदिनु पर्दछ। त्यस पछाडि आएर भगवान् श्री गणेशलाई हामीले राता ध्वजाहरू कपडाहरू अर्पण गरिदिनु पर्दछ र हैन आडामै सम्झिएर मुसकलाई त्यसै गरी आएर हामीले रिद्धि देवीलाई सिद्धि देवीलाई ह्यामा रिद्धि बुद्धि हामीलाई सिद्धि दिनुहोला, कार्यमा सफलता दिनुहोला, विघ्न हटाइदिनुहोला, यो फल्नु मेरो मनोकामनालाई परिपूर्ण गरिदिनुहोला भनेर मनै मनले परिकल्पना गरेर गर्नु। माता पार्वतीलाई सम्झेर त्यहाँनिर पूजा आराधना गर्नु। र यस दिनका दिनमा हामीले घरमै पूजा गर्दैछौँ भने पनि मङ्गल ग्रहलाई सम्झेर हे अङ्गारक हे मङ्गल ग्रह तपाईँ मदेखि प्रसन्न हुनुहोला, मेरा जीवनका समस्त हैन दुर्घटना हुने योग छन्, केही आपद विपद आउने, पारिवारिक जीवन बिग्रिने, दाम्पत्य जीवन बिग्रिने त्यस्ता योग छन् भने समस्त हटेर जाउन्। तपाईँलाई भगवान् श्री गणेशले आशीर्वाद दिनुभएको थियो, आजको यो पावन दिनमा हजुरलाई पनि म सम्झेकी छु भनेर रातो फुल चन्दन जस्ता चिजहरू ओम मङ्गलाय नमः वा ओम अङ्गारकाय नमः भन्दै हजुरले चाहिँ मङ्गल ग्रहको जय यति भनेर भए पनि चढाइदिएर प्रार्थना गर्नुहोस्, तपाईँलाई सर्वथोकको प्राप्ति हुने गर्दछ। त्यस पछाडि हजुरले धूप बाल्नुहोस् हैन, दीप देखाउनुहोस्। त्यसपछि 21 लड्डुमा दुबो राखेर हजुरहरूले चाहिँ अर्पण गरिदिनुहोस्। एउटा मुख्य लड्डु भगवान् श्री गणेशका चरणमा राखिदिनुहोस् र अन्य त्यहीँ हजुरहरूले भोग लगाइदिनुहोस्। त्यस पछाडि हजुरहरूले भगवान् श्री गणेशको अब तेस्रो कर्म 21 नामले सिन्दुर हुन्छ कि दुबोका मुन्टा हुन्छन् कि अक्षता हुन्छन् कि जे छन्, जौ तिल फुल के छन्, चढाएर हजुरहरूले यस दिनका दिनमा 21 नाम भन्नु असाध्यै राम्रो हुन्छ। त्यसको लागि पहिलो नाम रहेको छ ओम वक्रतुण्ड, भगवानको जय भन्ने पनि भयो। ओम श्री वक्रतुण्डाय नमः यति भन्यो भने वक्रतुण्ड भन्नु होला हैन। पहिलो नाम ओम वक्रतुण्ड, दोस्रो नाम ओम एकदन्त, तेस्रो नाम ओम कृष्णपिङ्गाक्ष, चौथो नाम ओम गजवक्र, त्यसै गरी पाँचौँ नाम ओम लम्बोदर, त्यसै गरी छैठौँ नाम ओम विकट, सातौँ नाम ओम विघ्न राजेन्द्र, आठौँ नाम ओम धूम्रवर्ण, नवौँ नाम ओम भालचन्द्र, दसौँ नाम ओम विनायक, 11 नाम ओम गणपति, 12 नाम गजानन, त्यसै गरी आएर 13 नाम ओम सुमुख, चौधौँ नाम ओम कपिल, त्यसै गरी आएर 15औँ नाम ओम गजकर्ण, सोह्रौँ नाम ओम विघ्ननाशक, ओम सत्रौँ नाम गणाध्यक्ष, ओम अठारौँ नाम ओम सिद्धिविनायक, उन्नाइसौँ नाम ओम मङ्गलमूर्ति, ओम बीसौँ नाम ओम अष्टविनायक, एक्काइसौँ नाम ओम श्री गणेश। यो भनेर हजुरहरूले 21 नामद्वारा हैन भगवान श्री गणेशलाई जप गर्नु। त्यो 21 नामद्वारा केही वस्तुहरू चढाएर वा प्रार्थना गरेर परमात्माको यो नाम उच्चारण गरेर कलौ चण्डी विनायक हो, कलियुगमा चण्डी अर्थात् भगवती दुर्गाको र भगवान श्री गणेशको सेवाले छिटो फल प्राप्ति हुने गर्दछ। सन्तान, मान, प्रतिष्ठा समस्त कुराको प्राप्ति हुन्छ। विघ्न बाधाहरू, विवाहका दोषहरू, व्यवहारका दोषहरू, व्यापारका दोषहरू समस्त नाश हुने गर्दछन्। यो हजुरहरूले यस दिनका दिनमा व्रत बस्न नसकेकाले पनि बिहान उठेर नुहाइधुवाइ गरेर यति नाम उच्चारण गरेर एउटा धूप भए पनि दीप भए पनि भगवानका चरणमा बालेर सानतिनो तिलका हलुवाका लड्डु बनाएर भए पनि भगवानलाई अर्पण गर्नु। यति गरेर चढाइसकेपछि धूप दीप नैवेद्य गरिसकेका छौँ। अब यो भोग पनि लगायौँ, नाम मन्त्रले पूजा पनि गऱ्यौँ। अब भगवानको दिव्य आरती गर्ने, आरती गरेर चाहिँ त्यो आरतीहरू सबैलाई दिने लिने, त्यस पछाडि आएर फुल लिएर परमात्माको प्रार्थना गर्ने, स्तोत्रहरू भन्ने, अरू केही नजाने पनि जय श्री गणेश भनेर हामीले प्रार्थना गर्ने, तत्पश्चात जय जयकार गर्ने, ढोक गर्ने, नमस्कार गर्ने र गणेशजीको हामीले 3 पटक परिक्रमा गर्नुपर्दछ। 3 पटक परिक्रमा अब सके वरिपरि, नत्र भने आफै स्थानमा घुमेर परिक्रमा गर्ने। त्यस पछाडि आएर भगवान श्री गणेशका चरणमा ढोग्ने र कतिपय स्थानमा 3वटा धर्का बनाएर मेट्ने चलन पनि गुरु ब्राह्मणहरूले गराउनुहुन्छ, त्यो गर्न पनि सकिन्छ। र यति गरिसकेपछि जानी नजानी हजुरको सेवा पूजा आराधना गरेँ, आज व्रत उपासना गर्नेछु भनेर कथा सुन्ने र दिनभरि नियमहरू लिने गर्न सकिन्छ। र पूजा गर्न गएका स्थानहरूमा गुरु ब्राह्मणलाई दान दक्षिणाहरू गर्ने र एउटा लड्डु भगवान गणेशकै चरणमा राख्ने र 10वटा लड्डु भक्तहरू, ब्राह्मणहरू, कन्याहरू, कुमारहरूका लागि बाँडिदिने। 10वटा लड्डु भोलि पञ्चमीका दिनमा श्रीमान श्रीमतीले आधा आधा पाँच पाँच पनि खान सकिन्छ र 5वटा आफूले खाएर 5वटा चाहिँ परिवारका सदस्यहरूमा पनि बाँडिदिन सकिन्छ। छोराका साथमा बाँड्न सकिन्छ, छोरीका साथमा बाँड्न सकिन्छ। यो हाम्रो लोकचलन पनि छ। यसरी हजुरहरूले चाहिँ लड्डुको व्यवस्थापन र लड्डु प्रसाद वितरण यसरी पनि गर्न सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा व्रत उपासनाका साथमा भगवान श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नु। देश विदेशमा भएकाहरूले यथासम्भव यस दिनका दिनमा पाठ पारायण गर्ने, गणेश स्तोत्र सुन्ने, गणेश चालिसाहरू सुन्ने, ओम गम गणपतये नमः यो मन्त्रहरूको सबैले व्रत बसेकाले नबसेकाले सकेकाले नसकेकाले गर्नु। व्रत बस्न नसके पनि आहारमा व्यवहारमा शुद्धता राखेर बिहानको समय नुहाइधुवाइ गरेर दुबो भए पनि चढाएर परमात्माको प्रार्थना गर्नाले यो दुर्लभ सम्यक मानिन्छ मंगल चतुर्थी। हजुरलाई विशेष कृपाको प्राप्ति हुन्छ। सुनेर मात्रै पुण्य मिल्ला, तर गरिसके पछाडि फल पनि हामीलाई प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। गरेर अगाडि बढ्नुहोला भन्दै सबैका मनमा रहेका शुभ मनोकामनाहरू भगवान श्री गणेशले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै सबैमाथि भगवान श्री गणेशको कृपा रहोस् भन्ने कामनाका साथमा केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा वा वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ भन्दै यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय श्री गणेश।